नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
The headlines are brought to you by AP Rides. Do you want to buy a second-hand two-wheeler? Or maybe you've got a scooty or bike you want to sell or exchange. AP Rides has got your back. Buy, sell or exchange two-wheelers with AP Rides, Ranka Phatak Bypass Road, Siche, Gangtok.
देशभरिका गोर्खाहरूले पालन गरे बलिदान दिवस। संसद भवन परिसरमा मेजर दुर्गा मल्ललाई दियो श्रद्धाञ्जली। म्याराथन म्यान अफ सिक्किम अमर सुब्बाले जनाउने मुम्बईमा हुने 24 घण्टे स्टेडियम दौडमा सहभागिता। सिक्किम र दार्जिलिङका अन्य 4 धावकहरू पनि हुनेछन् सहभागी। सिक्किम गोर्खा जागरण सङ्घले नाम्चीमा पालन गर्यो बलिदान दिवस। गोर्खाल्यान्डको मुद्दाप्रति दोहोर्यायो एकबद्धता। अनि एसकेएमले पश्चिम जिल्लाबाट सुरु गर्यो निर्वाचन क्षेत्र स्तरीय समन्वय सभा। पार्टीलाई तृणमूल स्तरबाट सुदृढ पार्ने समन्वय सभाको उद्देश्य। अब समाचार विस्तारमा। बलिदान दिवसको अवसरमा केन्द्रीय रक्षा अनि पर्यटन राज्यमन्त्री अजय भट्ट, राज्यसभा सांसद एवं भाजपा मुख्य प्रवक्ता अनिल बलोनी, दार्जिलिङका सांसद राजु विष्ट अनि भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष मुनिष तामाङले शहीद मेजर दुर्गा मल्लप्रति श्रद्धा अर्पण गरेका छन्। उनीहरूले संसद भवन परिसरमा अवस्थित मेजर दुर्गा मल्लको शालिगमा पुष्पार्पण गरी श्रद्धाञ्जली प्रकट गरेका थिए। यस अवसरमा भारतीय गोर्खा परिसंघको अन्य प्रतिनिधिहरू पनि उपस्थित थिए। 1 जुलाई 1913मा देहरादूनमा जन्मेका मेजर दुर्गा मल्ललाई 25 अगस्त 1944मा तत्कालीन ब्रिटिस शासनले फाँसीको दण्ड दिएको थियो। इन्डियन नेसनल आर्मीमा आबद्ध रहेर देशको स्वाधीनताका लागि सङ्ग्राम गर्नेको कारण उनलाई मृत्युदण्ड दिएको थियो। उनलाई फाँसी दिएको दिनलाई भारतीय गोर्खा परिसंघले बलिदान दिवसको रूपमा पालन गर्दै आएको छ। म्याराथन म्यान अफ सिक्किम भनेर चिनिने अमर सुब्बाले 52 वर्षको उमेरमा मुम्बईमा आयोजना हुन लागेको 24 घण्टे स्टेडियम दौडमा सहभागिता जनाउने भएका छन्। 24 घण्टे दौडमा यो उनको दोस्रो सहभागिता हुनेछ। यसअघि वर्ष 2019मा पनि मुम्बईमै भएको दौडको खुल्ला वर्गमा भाग लिएर उनले तेस्रो स्थान प्राप्त गरेका थिए। त्यस समय उनी 24 घण्टामा 157 किलोमिटर दौडेका थिए। यसपल्ट भने उनले भेटरन वर्गमा भाग लिने भएका छन्। एनइबी स्पोर्ट्सद्वारा आयोजित यस अन्तर्राष्ट्रिय स्तरको दौडमा सुब्बा लगायत सिक्किम र दार्जिलिङबाट अझै 4 जना धावकले सहभागिता जनाउनेछन्। तीमध्ये शिवाहाङ सुब्बाले 100 किलोमिटरको इन्टरनेसनल रनको निम्ति ट्रायल दिनेछन्। अन्य धावकहरूमा प्रितम राई, धनकुमार मगर र जतिन छेत्री रहेका छन्, जसले 12 घन्टे दौड वर्गमा भाग लिनेछन्। पश्चिम बङ्गाल पुलिसका जवान जतिन छेत्री दार्जिलिङ निवासी हुन्। यसरी अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित दौडमा सिक्किम राज्यलाई प्रतिनिधित्व गर्न गइरहेको अमर सुब्बा र टोलीलाई यसपल्ट राज्यको सत्तारूढ एसकेएम पार्टीले सहयोग गरेको छ। खेल अनि खेलाडीहरूलाई सहयोग र प्रोत्साहन गर्ने राज्य सरकार र मुख्यमन्त्री पीएस गोलेको नीति अनुसार यसपल्ट मुम्बई जाने धावकहरूको टोलीलाई सहयोग गर्न आफूहरू अघि आएको एसकेएम पार्टीको स्पोर्ट्स विङका राज्य अध्यक्ष रिन्जिङ वाङ्गेल छोपेलले बताए। यसअघि पनि पार्टीले यसरी नै प्रतिभावान खेलाडीहरूलाई सहयोग गरेको र भविष्यमा पनि गरिरहने उनले बताए। लगातार परेको वर्षाले तयारीमा बाधा पुगे पनि मेडल लिएर नै फर्कने अमर सुब्बाले आशा व्यक्त गरेका छन्। उनले यसपल्ट आफूहरूको सहयोगको निम्ति अघि आइदिएकोमा एसकेएम स्पोर्ट्स विङ र मुख्यमन्त्री पीएस गोलेप्रति आभार व्यक्त गरेका छन्। दक्षिण सिक्किमको नाम्चीमा सिक्किम गोर्खा जागरण सङ्घको आयोजनामा सामान्य रूपमा बलिदान दिवस पालन गरियो। नाम्चीको आहालेमा सम्पन्न कार्यक्रमको अध्यक्षता सङ्घका अध्यक्ष बलबीर तामाङले गरेका थिए। स्वतन्त्रता सङ्ग्रामी शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिलाई बलिदान दिवसको रूपमा पालन गरिन्छ। कार्यक्रममा सहभागी मानिसहरूले शहीद दुर्गा मल्लको प्रतिमामा खदा अर्पण गरी श्रद्धाञ्जली प्रकट गरेका थिए। यस अवसरमा गोर्खा जागरण सङ्घका अध्यक्ष बलबीर तामाङले बलिदान दिवस गोर्खा जातिको लागि गौरव र महत्त्वपूर्ण रहेको बताउँदै शहीदहरूको त्याग र बलिदानलाई कहिले भुल्न नहुने विचार व्यक्त गरेका थिए। उनले शहीद मेजर दुर्गा मल्लको योगदानबारे प्रकाश पार्दै राष्ट्र निर्माणमा गोर्खा जातिका मानिसहरूको योगदान र सहभागिता रहेको बताए। तामाङले सिक्किममा जातीय संस्कृति र परम्पराको संरक्षण गर्न जागरण सङ्घ गठन गरिएको बताउँदै असममा गोर्खा जातिको सुरक्षाको लागि आसाम सरकारले लिएको निर्णयलाई स्वागत योग्य बताए।
उनले गोर्खाल्यान्डको मागप्रति सिक्किम गोर्खा जागरण सङ्घको सदैव समर्थन रहेको पनि बताए। सिक्किम राज्य विद्युत नियामक आयोगका नवनियुक्त अध्यक्ष केवी कुँवरले आज आफ्नो पदभार ग्रहण गरेका छन्। आज टासिलिङ सचिवालयमा मुख्य सचिव एससी गुप्ताको उपस्थितिमा उनले आयोगको अध्यक्षको कार्यभार लिएका हुन्। यस अवसरमा उनलाई मुख्य सचिवले पदको गोपनीयता र संविधानप्रति निष्ठाको शपथ दिलाए। राज्य सरकारले विद्युत ऐन 2003 को धारा 89 अन्तर्गत कुँवरलाई अध्यक्ष पदमा 20 अगस्तमा नियुक्त गरेको थियो। यसअघि उनले विद्युत विभागमा प्रधान मुख्य अभियन्ता तथा सचिवको पदमा सेवा पुर्याएका थिए। उनी विभागमा सचिव रहेको समय भारत सरकारको पूर्वीय क्षेत्र पावर कमिटीको अध्यक्ष पदमा रहेर पनि सेवा पुर्याएका थिए। सिक्किम क्रान्तिकारी मोर्चाले आजदेखि पश्चिम जिल्लामा निर्वाचन क्षेत्र स्तरीय समन्वय बैठक सुरु गरेको छ। पार्टीले क्षेत्र स्तरीय समितिसँग सबै निर्वाचन क्षेत्रमा आयोजन गर्ने यो बैठक आज योक्समबाट सुरु गरेको छ। आज सम्पन्न बैठकमा योक्सम, टाँसिडिङ र याङथाङ निर्वाचन क्षेत्रको समितिका सदस्यहरूको सहभागिता रहेको थियो। यसरी नै भोलि मानेबुङ, देन्ताम अनि गेजिङ बर्मेक निर्वाचन क्षेत्रका लागि यस्तै प्रकारको बैठक आयोजन गरिने थाहा लागेको छ। एसकेएम पार्टीका उपाध्यक्ष प्रभारी डीबी गुरुङले सबै निर्वाचन क्षेत्रमा यस प्रकारको बैठकको आयोजन गरिने जनाएका छन्। पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेको निर्देशमा आजदेखि पश्चिम जिल्लाबाट समन्वय बैठक सुरु भएको उनले बताए। यस अवसरमा गुरुङले एसकेएम पार्टीलाई सुदृढ पार्न वार्ड, ब्लक र निर्वाचन क्षेत्र स्तरीय समितिको समन्वयमा विकास र जनताको कल्याणका लागि सरकारले तयार पारेका विकासमुखी पहलहरू सही ढङ्गमा लागू हुनुपर्ने कुरामा जोड दिए। पश्चिम जिल्लाका लागि एसकेएम समन्वयक नन्दु गुरुङले निर्वाचन क्षेत्र स्तरीय समितिसित बैठक गरेर पार्टीले जनताका गुनासोबारे बुझ्न अनि तृणमूल स्तरबाटै पार्टीलाई सुदृढ गर्ने पहल सुरु गरेको बताए। समन्वय बैठकको अवसरमा पार्टीको जिल्ला समितिको पक्षबाट पीएचई विभागका अध्यक्ष हरिनारायण सुवेदी, एसकेएम जिल्ला अध्यक्ष, नारी मोर्चाका प्रतिनिधि अनि अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। दार्जिलिङका सांसद तथा भाजपा प्रवक्ता राजु विष्टले दार्जिलिङ मोडको विकास र कोरोनेसन पुलको स्थानमा वैकल्पिक पुलको निर्माण कार्यलाई तीव्रता दिनुपर्ने माग केन्द्रीय मन्त्री नितिन गडकरी समक्ष उठाएका छन्। विष्टले केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीसित भेट गरेर आफ्नो क्षेत्रमा राजमार्गसित सम्बन्धित महत्त्वपूर्ण विषयहरूमाथि छलफल गरे। उनले यस भेटका अवसरमा दार्जिलिङ पहाड, तराई तथा डुवर्समा राजमार्गसित सम्बन्धित विविध कार्यहरूलाई अगाडि बढाउन मन्त्रालयबाट प्राप्त मद्दत र सहयोगप्रति आभार व्यक्त गर्दै क्षेत्रका कतिपय समस्याहरू पनि मन्त्री समक्ष उजागर गरे। केन्द्रीय मन्त्री गडकरीले कोरोनेसन पुलको विकल्पका रूपमा 1.34 किलोमिटर लामो अर्को पुलको निर्माण गरिने र यसका लागि मन्त्रीहरूको समूहद्वारा रेलवेको जमिनको 50 मिटरको हिस्सा पट्टामा प्रदान गरिएको बताएका छन्। यसबाट प्रस्तावित परियोजनालाई तीव्रता प्रदान गर्न मद्दत मिल्नेछ अनि यसले दार्जिलिङ, कालेबुङ र सिक्किमका जनतालाई डुवर्स क्षेत्रसँग जोड्नमा ठूलो फाइदा पुग्ने निश्चित छ। यो वैकल्पिक पुल देशको राष्ट्रिय सुरक्षाको दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय राजमार्ग 10 सम्बन्धी मुद्दाहरूको विकास सम्बन्धमा मन्त्रालयले यस राजमार्गको विस्तार, पुनर्विकास र सुरक्षा पर्खालहरूको निर्माणका लागि 20 स्थानको पहिचान गरेको छ र यसमा 800 करोड रुपियाँको लागत आउने अपेक्षा गरिएको मन्त्रीले आफूलाई जानकारी दिएको सांसद विष्टको भनाइ छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार, म आशिष अग्रवाल या एपी राइड्स गान्तोक। हाम्रो रिसेन्टली यहाँ सोरुम खोलेको छ राङ्का फाटकमा, बाइपास रोड। हामी यहाँनिर सेकेन्ड ह्यान्ड स्कुटी, बाइक सबै किन्छौँ पनि, हामी बेच्छौँ पनि। तपाईँलाई अगर कोही किन्नु इच्छा छ भने you are always welcome to our showroom. अझै तपाईँले एक्सचेन्जहरू गर्नु सक्नुहुन्छ यहाँदेखि हाम्रोबाट। हाम्रोदेखि हेलमेट्सहरू छ, तपाईँ लिनु सक्नुहुन्छ।
एकदम रिजनेबल रेटमा हामी यहाँदेखि प्रोभाइड गर्छ। आउनुहोस्, तपाईँहरूलाई हाम्रो एपी राइड्समा स्वागत छ।